सान्दर्भिक हो। यो चाहिँ जुन हामीले अहिले जुन खालको तयारी हामीले गरेका छौँ, पूर्व तयारी गरेका छौँ, यो एक दिनले पुग्ने कार्यक्रम छैन हाम्रो। एउटा चाहिँ हाम्रो केही समय त्यो दिनको आधा दिन जति त हाम्रो फर्मल कार्यक्रममै जान्छ र त्यो पछाडिको जुन कार्यक्रम छ, इन्फर्मल एउटा कार्यक्रम छ, अब त्यसमा चाहिँ हाम्रो स्थलहरू चाहिँ झन्डै झन्डै 120वटा रहेको हुनाले त्यहाँ घुम्ने, त्यहाँभित्रको सानो सानो कुराहरू पनि हेर्ने, अवलोकन गर्ने, त्यहाँका चाहिँ देशभरि पाकेका बनाइने परिकारहरू हेर्ने, खाने, छुने, बनाउन सिक्ने एउटा चाहिँ पाठशालाकै रूपमा यसलाई हामीले देखाउन खोज्दाखेरि चाहिँ यो समय चाहिँ कम हो। कम्तीमा पनि यो सुरुवात भएको हुनाले अहिले हामीले यसैलाई पनि राम्रो मान्नुपर्छ। तर आगामी दिनमा चाहिँ हामीले यो खालको कार्यक्रमहरू गर्दा कम्तीमा पनि एक हप्ता अथवा भएन भने पनि कम्तीमा 3 दिनसम्म बनाउन सकियो भने धेरै कुराहरू समेट्न पनि सकिन्छ, देखाउन पनि सकिन्छ, चखाउन पनि सकिन्छ। यो चाहिँ हामीले आगामी दिनमा चाहिँ एउटा सुझावको रूपमा नेपाल सरकारलाई पनि हामीले दिनुपर्ने हुन्छ र त्यही तरिकाले अगाडि बढ्यो भने वास्तवमा यो सान्दर्भिक कार्यक्रम बन्न सक्छ।
तपाईँ 100 प्लस स्टलको कुरा गर्नुभयो, त्यसमध्ये पनि मानिस खास यो है आकर्षण चाहिँ 100 प्लस स्टलमध्ये पनि यो है, यो चाहिँ नयाँ हो, एकदमै अहिले नदेखिरहेको अथवा हामीले सामान्य रूपमा नदेखेको चाहिँ यो चिज चाहिँ त्यहाँ देखिन्छ, यो चिज चाहिँ हेर्नको लागि तपाईँ आउनु पर्यो भन्ने हिसाबले तपाईँले एज अ एनाउन्स गर्नु पर्यो आम अडियन्सलाई चाहिँ एउटा त्यो पाटो। र अर्को चाहिँ त्यो दिन माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति आफ्नो हिसाबबाट विभिन्न समुदायले आफ्नै घर परिवार र आफन्तसँग मनाउने चलन पनि छ र भृकुटी मण्डपसम्म आएर कतिले भिजिट गर्लान् त अथवा कतिले अवलोकन गर्लान् भन्ने तपाईँहरूको अपेक्षा हो?
अहिलेसम्मको हाम्रो भनौँ यो प्रसार प्रसार अनुसार चाहिँ कम्तीमा पनि 10,000ले भिजिट गर्छन् भन्ने एउटा हामीले अपेक्षा लिएका छौँ। र यसको एउटा छुट्टै महत्त्व के छ भने यो जुन हामीले बजार अहिले बनाएका छौँ, वास्तवमा यो कृषि गाउँ नै बन्दैछ। त्यो भित्र पस्दैखेरि एक खालको हामीलाई साँच्चीकै गाउँभित्र प्रवेश गरेको हो कि तपाईँको चाहिँ खरले छाएको चाहिँ गेटबाट हामी छिर्छौँ, भित्र चाहिँ हामी कराइराखेका बाख्राहरू, खसीहरू देख्छौँ, कराइराखेका कुखुराहरू देख्छौँ, जाँतो देख्छौँ, ढिकी देख्छौँ, त्यस्तै गरेर विभिन्न समुदायका चाहिँ रैथाने खानाका परिकारहरू देख्छौँ। त्यसले गर्दाखेरि ती सबै आफैमा महत्त्वपूर्ण छ। एउटा हामीले चाहिँ काठमाडौँको नेवार समुदायको खानाको आफ्नै महत्त्व हुनसक्छ, तपाईँको ताप्लेजुङको चाहिँ एउटा चाहिँ सुदूर पूर्वको भनौँ धोप्या समुदायको आफ्नै महत्त्व हुनसक्छ, खानाका आफ्नै परिकारहरू हुनसक्छ। र एउटाले तपाईँको चाहिँ सुदूर पश्चिमकोले सुदूर पूर्वको खाना देख्दाखेरि त्यो आफैमा एउटा चाहिँ मजा रमाइलो देखिन्छ। र कुनै पनि यो चाहिँ कम यो चाहिँ बढी महत्त्वको भन्ने छैन।